दर्शकवृन्द नमस्कार। स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म रामकुमार शाही। सरकारले स्थानीय तहको निर्वाचन यही वैशाख 30 गते गर्दैछ। महानगर, उपमहानगर, नगरपालिका 293 वटा र 460 गाउँपालिका गरी 753 स्थानीय सरकारको निर्वाचन एकै चरणमा हुँदैछ। सङ्घीयताको अभ्यास अन्तर्गत बनेका यी स्थानीय सरकारले आफ्नो पहिलो 5 वर्षे कार्यकाल पूरा गर्ने क्रममा छन्। त्यसमा पनि सङ्घीयताको जग स्थानीय सरकार हो। बितेको 5 वर्षमा सङ्घीयताको जग कति बलियो भयो र यसलाई थप बलियो बनाउन के गर्नुपर्छ? नेपाल लाइभको विशेष कार्यक्रम गाउँका सिंहदरबारमा हामी यी विषयलाई केन्द्रमा राखेर बहस गर्दै आएका छौँ। यसैगरी राम्रो काम गरेका स्थानीय सरकार, तिनको प्रमुख उपप्रमुखको अनुभव, स्थानीय सरकारमा चुनिन चाहने नेतृत्वका योजना, सपना र दृष्टिकोण समेत यस कार्यक्रम मार्फत सार्वजनिक गर्दै आएका छौँ। साथै कार्यक्रममा स्थानीय तहको निर्वाचन सम्बन्धी गतिविधि समेत हामीले समेट्दै आएका छौँ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
कार्यक्रम गाउँका सिंहदरबारको सुरु गरौँ विभिन्न स्थानीय तहमा उम्मेद्वारी खारेज सम्बन्धीको प्रसङ्गबाट। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको विभिन्न पदमा उम्मेद्वारी दिएका 3 जनाको उम्मेद्वारी खारेज भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको निर्वाचन कार्यालयले विभिन्न कारणले 3 जनाको उम्मेद्वारी खारेज भएको जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 17 मा वडाध्यक्ष पदमा उम्मेद्वारी दिएका अजय कुमार पाठक, उपमहानगरपालिकाको वडा नम्बर 3 मा दलित सदस्य पदका उम्मेद्वार निर्मला देवी वंशाकार र वडा नम्बर 7 का सन्जु वंशाकारको उम्मेद्वारी रद्द भएको निर्वाचन कार्यालयका सहायक निर्वाचन अधिकृत नगेन्द्र चौलागाईले बताए। एमालेको तर्फबाट मनोनयन गरेका पाठकलाई बैंकले कालो सूचीमा राखेका कारण उम्मेद्वारी रद्द भएको जनाइएको छ। त्यस्तै उपमहानगरपालिकाको वडा नम्बर 3 र 7 को दलित सदस्य पदमा उम्मेद्वारी दिएका निर्मला देवी र सन्जुको उम्मेद्वारी दलित भन्ने निशान नभएका कारण रद्द भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यता धनगढी उपमहानगरपालिकाको उपप्रमुखमा उम्मेद्वारी दिएकी नेपाल परिवार दलकी विष्णु कुमारी विकको उम्मेद्वारी पनि रद्द भएको छ। समानुपातिकको बन्द सूचीमा नाम समावेश भएकाले उनको उम्मेद्वारी रद्द भएको मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश जयानन्द पनेरूले जानकारी दिए। यसैगरी वडा नम्बर 5बाट नेकपा माओवादी केन्द्रको तर्फबाट दलित महिला सदस्यमा उम्मेद्वारी दिएकी लक्ष्मी उखेडा, वडा नम्बर 4बाट महिला सदस्यमा उम्मेद्वारी दिएकी नेकपा एकीकृत समाजवादीका पार्वती देवी भाट, वडा नम्बर 6बाट राप्रपाको तर्फबाट वडा सदस्यमा उम्मेद्वारी दिएका सूर्यलाल डगौराको उम्मेद्वारी पनि रद्द भएको छ। वडा नम्बर 6 को वडा अध्यक्षमा उम्मेद्वारी दिएका नेकपा एकीकृत समाजवादीका दिलीप राज भण्डारीको उम्मेद्वारी पनि रद्द भएको छ। वडा नम्बर 7 को सदस्यमा नागरिक उन्मुक्ति पार्टीको तर्फबाट उम्मेद्वारी दिएकी झगरू राणा र वडा नम्बर 19बाट नेपाली काङ्ग्रेसको तर्फबाट दलित महिला सदस्यमा उम्मेद्वारी दिएकी देवी स्नेहीको समेत उम्मेद्वारी रद्द भएको छ। जिल्लाको पूर्वी क्षेत्रको लम्की चोहा नगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वारी दिएका दुईजना मध्ये सुशीला शाहीको उम्मेद्वारी कायम गरी भक्तबहादुर थापाको उम्मेद्वारी रद्द गरिएको छ। सो पार्टीले आधिकारिक उम्मेद्वार यकिन गरी पठाएकाले थापाको उम्मेद्वारी रद्द गरिएको निर्वाचन अधिकृत हिरालाल चौधरीले जानकारी दिए। यस्तै नेकपा माओवादी केन्द्रका तर्फबाट सो नगरपालिकाको प्रमुखमा उम्मेद्वारी दिएका धीरेन्द्र रावलको उम्मेद्वारी पार्टीगत रूपमा आधिकारिक नभएपछि रद्द गर्नु परेको चौधरीले बताए। सो नगरपालिकाको खुला सदस्यका एक उम्मेद्वारको पनि उम्मेद्वारी रद्द भएको छ। जिल्लाको गोदावरी नगरपालिकाको विभिन्न पदमा उम्मेद्वारी दिने मध्ये 9 जनाको उम्मेद्वारी रद्द भएको निर्वाचन अधिकृत राजेन्द्र सिंह भण्डारीले जानकारी दिए। यता सर्वोच्च अदालतले सप्तरीको राजविराज नगरपालिकाको उपमेयर पदमा उम्मेद्वारी दिएकी ममता कुमारी चौधरीको उम्मेद्वारी रद्द गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले यस्तो आदेश गरेको हो। चौधरीले आफूले उपमेयर पदमा उम्मेद्वारी दर्ता गरेको तर निर्वाचन आयोगले कम्प्युटरमा प्रविष्ट नभएको भनी खारेज गर्न लागेको भन्दै सर्वोच्चमा रिट दायर गरेकी थिइन्।
सर्वोच्चले उपमेयर पदमा चौधरीले हितपूर्वक 393 नम्बरमा दर्ता गरेको देखिएको भन्दै मनोनयन दर्ता बदर नगर्न आदेश गरेको हो। निर्वाचन आयोगले उम्मेद्वारको अन्तिम सूची भोलि प्रकाशन गर्दैछ। तर सबैभन्दा बढी चासो र चर्चामा रहेको चितवनको भरतपुर महानगरपालिकाको प्रमुखका लागि बागी उम्मेद्वारी दिएका जगन्नाथ पौडेलले भने आफ्नो उम्मेद्वारी फिर्ता लिएनन्। निर्वाचन आयोगले आज साँझ 5 बजेसम्म उम्मेद्वारी फिर्ता लिने समय निर्धारण गरेको थियो, तर काङ्ग्रेस नेता पौडेलले उक्त समयमा आफ्नो उम्मेद्वारी फिर्ता लिएनन्। पौडेलले रुखमा पानी हाल्न आफू बलि चढेको बताएका छन्। स्वतन्त्र उम्मेद्वारी दिएका उनले उम्मेद्वारी फिर्ता समयपछि बोल्दै यस्तो बताएका हुन्।
चितवनलाई त तपाईँले धेरै जोड दिनुभयो। चितवनमा तैँले चाहिँ नाम फिर्ता गर, नाम फिर्ता गर भनेर भन्नुभयो। मैले नाम फिर्ता जनताको आदेशका कारणले नगरे हो र म कुनै हिसाबले महानगरपालिकामा निर्वाचित भइन भने पनि म मूल्यको राजनीति छोड्दिनँ।
जनताको आदेशले आफू फिर्ता नलिई अडिएको उनले बताएका छन्। पत्रकार सम्मेलन गर्दै पौडेलले नयाँ इतिहासको प्रारम्भ गर्ने दिनको प्रारम्भिक चरणमा आफू रहेको बताए। जनताका इच्छा र आकांक्षा कुण्ठित हुने गठबन्धन जरुरी नरहेको बताउँदै गठबन्धन नै विकृत रहेको उनी बताउँछन्। उनको उम्मेद्वारी फिर्ता गराउन गृहमन्त्री बालकृष्ण खान र राज्यमन्त्री उमेशलाल श्रेष्ठ चितवन पुगेका थिए, तर उनीहरूको प्रयास सफल हुन सकेन। सत्ता गठबन्धनको भागबण्डामा भरतपुर महानगरपालिका माओवादीको भागमा परेको छ। त्यहाँ माओवादीकी रेणु दाहालले उम्मेद्वारी दर्ता गराएकी छन्। भरतपुर माओवादीलाई दिने गठबन्धनमा सहमति भएपछि काङ्ग्रेस नेता पौडेलले स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका थिए। यसैगरी पोखरा महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेद्वारी दिएका काङ्ग्रेसका दुईजनाले भने उम्मेद्वारी फिर्ता गरेका छन्। गठबन्धनको शीर्ष तहमा भएको सहमति अनुसार पोखराको मेयर एकीकृत समाजवादीको भागमा परेपछि काङ्ग्रेसका तीनजनाले स्वतन्त्र उम्मेद्वारी दिएका थिए। बागी उम्मेद्वारी दिने मध्ये ऋषिराम सापकोटा र नन्दप्रसाद तिवारीले शुक्रबार उम्मेद्वारी फिर्ता लिएका हुन्। काङ्ग्रेसबाटै बागी उम्मेद्वारी दिएका विमल कार्कीले भने उम्मेद्वारी फिर्ता लिएका छैनन्। यसैगरी जनकपुर उपमहानगरको काङ्ग्रेस सभापतिबाट राजीनामा घोषणा गरेर मेयरमा स्वतन्त्र उम्मेद्वारी दिएका मनोज शाहले पनि उम्मेद्वारी कायम राखेका छन्। शाह निकट स्रोतका अनुसार काङ्ग्रेस नेता विमलेन्द्र निधिले बिहिबार शाहसँग लामो छलफल गरेर उम्मेद्वारी फिर्ता लिन आग्रह गरेका थिए, तर उनी पछि हटेनन्। यता दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वारी दिएका धर्मराज पाण्डेले पनि उम्मेद्वारी फिर्ता लिएका छन्। काङ्ग्रेसबाट भएको उम्मेद्वार चयनमा असन्तुष्टि जनाउँदै उनले स्वतन्त्र उम्मेद्वारी दिएका थिए। शुक्रबार उम्मेद्वारी फिर्ता लिँदै सत्ता गठबन्धनबाट मेयरमा उम्मेद्वार बनेका गेहेन्द्र गिरीलाई समर्थन गरेका छन्। गठबन्धन दलका नेताहरूबीच भएको सहमति अनुसार तुलसीपुरको मेयर काङ्ग्रेसले पाएको थियो। उम्मेद्वारी फिर्ता लिँदै उनले सत्ता गठबन्धनका साझा उम्मेद्वार गिरीलाई विजयी गराउन अपिल पनि गरेका छन्। पाण्डेले गिरी सङ्घर्षशील र इमान्दार नेता भएको समेत बताएका छन्। यता सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिकामा बागी उम्मेद्वारी दिएका माओवादी नेता अमान सिंह तामाङले मनोनयन फिर्ता लिएका छन्। शुक्रबार बिहान पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फोन गरेपछि तामाङ उम्मेद्वारी फिर्ता लिन तयार भएका हुन्। चौतारा साँगाचोकगढी नगरपालिकाको मेयरमा माओवादी केन्द्रले कृष्णप्रसाद सापकोटा देशबन्धुलाई आधिकारिक उम्मेद्वार बनाएको थियो। यसअघि माओवादीबाटै चौतारा साँगाचोकगढीको मेयर निर्वाचित भएका उनले मेयर उठ्न भन्दै पदबाट राजीनामा दिएका थिए। पार्टीले टिकट नदिएपछि मनोनयन दर्ताको दिन वैशाख 12 गते उनका समर्थकहरूले निर्वाचन अधिकृतको कार्यालयमा तोडफोड समेत गरेका थिए। आफ्ना समर्थकसहित तामाङ उम्मेद्वारी दर्ता गराउन गएपछि माओवादीका कार्यकर्ता बीचमै झडप भएको थियो। पार्टी अध्यक्षले नै उम्मेद्वारी फिर्ता गर्न भनेपछि आफू पछि हट्न राजी भएको तामाङको भनाइ छ। यसैगरी रुकुम पूर्वमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको अध्यक्षमा उम्मेद्वारी दिएका भीमबहादुर ओलीले उम्मेद्वारी फिर्ता लिएका छन्। सत्ता गठबन्धनका तर्फबाट तालमेल खारेज गर्ने निर्णय भएसँगै भूमे गाउँपालिकाको अध्यक्षमा उम्मेद्वारी दिएका ओलीले उम्मेद्वारी फिर्ता लिएका हुन्। माओवादी केन्द्रका होमप्रकाश श्रेष्ठलाई अध्यक्षमा छाड्नुपर्ने काङ्ग्रेस केन्द्रको निर्देशन अनुसार उनले आफ्नो उम्मेद्वारी फिर्ता लिएका हुन्। उक्त गाउँपालिकामा माओवादी केन्द्रले काङ्ग्रेसलाई भागबण्डा गर्न अस्वीकार गरेपछि काङ्ग्रेसले अध्यक्ष र एमालेको तर्फबाट उपाध्यक्षमा उम्मेद्वारी दिइएको थियो।
यता नवलपरासी पूर्वका स्थानीय तहमा सत्ता गठबन्धनका आधिकारिक उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका नेपाली काङ्ग्रेसका 3 जनाले मनोनयन फिर्ता लिएका छन्। बुगलिङटार गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेद्वारी दिएका जिल्ला समन्वय समितिका प्रमुख चेसराम आले मगरले उम्मेद्वारी फिर्ता लिएका हुन्। त्यस्तै कावासोतीमा काङ्ग्रेसका 2 बागी उम्मेद्वारले पनि उम्मेद्वार फिर्ता लिएका छन्। कावासोती नगरपालिका वडा नम्बर 12 को वडाध्यक्षमा स्वतन्त्र उम्मेद्वारी दिएका त्यहाँका पार्टी सभापति राजकुमार गुरुङ र विष्णुप्रसाद लम्सालले शुक्रबार मनोनयन फिर्ता लिएका हुन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
दर्शकवृन्द, आजलाई स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।